Hello guys, welcome back my YouTube channel. र मेरो च्यानललाई पनि सब्सक्राइब, लाइक, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। आज म रियाक्सन भिडियो लिएर आएको छु, आउनुस् बसेर हेरिदिउँ के कस्तो छ, कमेन्ट चाहिँ ठोक्नु होला है त।
मान्य सदस्य आफ्नो कुरा राख्नुहोस्, उहाँ बाहिर जानुभएको छ।
बाहिर जाने 5 मिनट हुन्छ, उहाँको 9 मिनट भइसक्यो बाहिर गएको, 10 मिनट पुगिसक्यो।
आउँदै हुनुहुन्छ।
मैले बोल्ने बेलामा आइपुगेन भने म फेरि पछिसम्म बोल्छु सभामुख महोदय।
ल पछिसम्म बोल्छु रे बा।
म रूपन्देहीतिर गएँ। रूपन्देहीमा 3 करोडको बजेट 79वटा प्याकेज गएको छ। कि सहरी विकास मन्त्री र अर्थमन्त्रीज्यूको के मितको चिनो साटेको हो यो?
नेपालको नेताहरू यार के भन्नु खै, यस्ताले त देश बनाउँछु भन्छन् यार।
अरू 77 जिल्लामा मान्य जितेको छैन, 165वटा 110वटा समानुपातिक छैन। के क्यालकुलेसन गर्नुभएको तपाईँहरूले? यही हो राज्य चलाउने तरिका। उप प्रधानमन्त्रीज्यू दुवैजनाले चल्छ राजनीति, देश चल्छ, कुन हिसाबले चल्छ देश? तपाईँहरूले मात्र अगाउनु पर्ने, तपाईँहरूले मात्र चुनाव जित्नु पर्ने, तपाईँहरू मात्र मन्त्री हुनुपर्ने। म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले, त्यसै आउँछ 47,100 मत।
यस्ता यस्ता छन् नेपालीहरूको, नेपालमा मन्त्रीहरूको ऊ एक आपसमै झगडा गरेर जिन्दगी जानुभयो के गाइज यार।
यो तरिकाले गर्दाखेरि तपाईँहरूले सुध्रिनुहोस्।
के सब्सक्राइब गरिदिनु होला गाइज है च्यानललाई मजाले, यस्तो यस्तै भिडियो हेर्न पाइन्छ।
तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनुभयो। तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। सहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो।
अनि यहाँ तनाव दिने हो।
म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबले ढोगेर 84को चुनावमा यो दुईटै उप प्रधानमन्त्री यो हौसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद।
एउटा कुरा म भन्न चाहन्छु, नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो 4-5 जिल्ला जुन भाग्यमानी जिल्लाहरू छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 77 जिल्लाको 72 जिल्लालाई लिजमा दिउँ अर्को देशलाई, अमेरिकालाई दिउँ, चाइनालाई दिउँ, भारतलाई दिउँ। बजेटै जाँदैन भने त्यो जिल्ला नेपालमा किन राख्ने?
बात तो सही है।
सम्मान्य सभामुख महोदय, उहाँलाई यसभन्दा अगाडि बढ्न दिन हुँदैन। उहाँको अभिव्यक्ति बेठिक छ। राष्ट्रघाती अभिव्यक्तिलाई हामी सुनेर बस्न सक्दैनौँ।
यस्ता यस्तालाई मन्त्री बनाएर
सम्मान्य सभामुख महोदय,
संसदमा यो असंसदीय भाषा प्रयोग भयो, राष्ट्रमाथि प्रश्न खडा हुने खालको भाषा प्रयोग भयो भन्ने कुरा ध्यानमा राखिकन यसलाई रेकर्डबाट हटाउने मैले निर्देशन गर्दछु र वक्ता मान्य सदस्य बाँकी विषय आफ्नो अगाडि बढाउन सक्नुहुन्छ।
पनि देश बन्छ।
यहाँलाई दिएको समय 7 मिनट छ, 7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
निर्देशन दिनु छ भने होइन, सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन? त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन छ भने सभामुख संसदको एमालेको होइन।
ये होइन बा,
तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो। देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिँदैन।
एक अर्कालाई आरोप लाउँदा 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 देशै सखा पार्ने भयो यार।
20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
ए भगवान की मैले आमा, यस्ता यस्तालाई त देशैबाट निकाला गर्नुपर्ने यार।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने।
त्यसलाई ताली बजाउने
एउटा कुरा के भने सत्ताको दम
मान्य सदस्य, तपाईँ निर्धारित विषयमा बोल्नुहुन्न भने तपाईँ डाइस छाडेर तल जानुहोस्। निर्धारित विषय नबोलेपछि तपाईँ डाइस छाडेर तल जानुहोस्।
ए के लाइन काट्यो भने म जान्न,
यहाँ निर्धारित विषयमा बोल्नुपर्छ, नियमसँग डगमगाएर बोल्नुपर्छ, तपाईँ तल जान सक्नुहुन्छ।
त्यसो भए जान्न, यहीँ उभिरहन्छु। ल ठिक छ, तपाईँले मलाई बोल्न दिनु, म यहीँ रहन्छु।
जबरजस्ती,
7 मिनट मेरो टाइम छ, म यहीँ रहन्छु।
जबरजस्ती
एउटा कुरा के हो, हामी हिजोको दिनमा पनि अन्याय अत्याचार भएको थियो, राजा पनि त्यसको पनि लागि लडेर आएको हो, कसैले हामीलाई टिका लगाएर आइदिएको होइन।
होइन बा।
के भनौँ र खोइ बजेट खाइदिनेलाई, तपाई परिवार र नाता गोता पाल, देश बसला रोई।
गीत गाउनु थालेछ यार। जे होस्, पर्वत बस्नेत सरले भिडियो चाहिँ दामी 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 बनाउनुहुन्छ के।
देशमा कर्णाली पिछडिँदै आयो, यसको मतलब यो होइन कि सधैँ पिछडी पिछडी पार्नुपर्छ भन्ने होइन।
म पनि तपाईँको बिग फ्यान भएँ है, कपिराइट चाहिँ नहान्नु है प्लिज।
यदि सधैँ यसरी पिछडी पिछडी पार्यो भने कर्णाली भोलि यो देशबाट अलग हुन्छु भनेर प्रस्ताव राख्यो भने के हुन्छ? भिख मागेको होइन, अधिकार हो, खोसेर लिन्छौँ। सडकमा आन्दोलन हुन्छ र संसदमा पनि आन्दोलन हुन्छ।
गाइस, पर्वत बस्नेत युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है।
यो हिसाबले अगाडि बढौँ, एक्लै भए पनि खडा हुन्छौँ।
जलवा है हमारा,
किताब मन्त्रीज्यूलाई डाइरेक्ट दिन मिल्दैन, म सभामुखबाट थपेर म सिङ्गो कर्णालीको तर्फबाट र जुम्लाको तर्फबाट यो बजेट जस्ताका तस्तै फिर्ता लिँदैन हुन अनुरोध गर्न चाहन्छु। चाहिँदैन बजेट।
क्या बात है सर, क्या बात है,
मर्यादा पालक साथी सँगसँगै 5-6 जना हाम्रो खलासी साथीहरू पनि राख्नुपर्छ जस्तो लाग्छ। हामीले माइक्रो बस चढ्ने खलासी साथीहरू हुन्छ नि, कोची कोची त्यो सिटहरू भरिदिन्छ नि उहाँहरूले। यो संसदको सिट पनि 5 जना खलासी साथी मर्यादा पालक साथीसँग राखिदिने, एउटै सिटमा दुई दुईजना बस्ने गरेर सांसदहरूको उपस्थिति हुन्छ जस्तो लाग्छ मलाई।
क्या खतरा भन्थ्यो यार।
म गठबन्धन सरकारलाई जे गर्नु छ 31 महिनासम्म गरी भ्याउनुहोस्, गर्नुहोस्। चल्या छ लडाइँ, दुईटा गभर्नर बनाउनुहोस् न, एउटा बिचौलिया ह्यान्डल गर्ने, एउटा नोटमा सिग्नेचर गर्ने बनाउनुहोस्। अर्को काम पनि गर्नुहोस् यो 31 महिनाको बिचमा, त्यो छापिएको नोटमा हुन्छ नि, आफ्ना चुनाव चिन्ह राख्नुहोस्। अहिले चर्चामा आइराखेका छ नाम, समाचारहरू आइराखेका छ, हाक्का हाक्की चुनाव लड्या मान्छेलाई, त्यो पनि मैसँग हो।
सब मन्त्रीको आफ्नै पारा छ यार।
फेरि मसँग फेरि तेस्रो भाव है।
अहिले गभर्नरको नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउँछ, तर हाम्रो सरकार लजाउँदैन।
तेरिका।
तू इधर उधर की न बात कर, तू इधर उधर की न बात कर, ये बता कि काफिला क्यों लुटा, ये बता कि काफिला क्यों लुटा। मुझे रहजनों से गिला नहीं, मुझे रहजनों से गिला नहीं, तेरी रहबरी का सवाल है, तेरी रहबरी का सवाल है भनेको तपाईको नेतृत्वमा प्रश्न हो भनेको।
नेतृत्वमा
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा।
यहाँ त ब्याटल चाहिँ चलिरहेको छ यार गाइस, ब्याटल दुईजनाको।
मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुट तन्त्र हो। र उहाँहरूले के भन्नुभयो थाहा छ? हम पे इल्जाम ये है कि चोर को क्यों चोर कहा।
चोरको क्यों चोर कहा,
के हामी जनप्रतिनिधि भएर भइराखेको मानव तस्करीको बारेमा?
माथिका सबै।
के अहिलेको प्रधानमन्त्री जनताले चुनेको हो? के अहिलेको राष्ट्रपति जनताले चुनेको हो? सीमित यही संसदभित्र भएका केही व्यक्तिले चुनेको। यदि दम, हिम्मत र क्षमता जनतामा जान सक्ने छ भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गरेर स्वीकार्छौँ। त्यसपछि
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
मैले हत्याराको कुरा अघि गर्नुभएको थियो माननीयज्यूले। म आज अनुरोध गर्न चाहन्छु, मदन भण्डारीको हत्या कसले गर्यो? त्यो हत्या पत्ता लगाउँछु भन्ने मान्छे अहिले यो देशको प्रधानमन्त्री हुन्छ। मदन भण्डारीको हत्या पत्ता लगाउन कसले रोक्यो? त्यसको जवाब यो संसदलाई चाहिन्छ।
कुरो चाहिँ सही गर्नुभयो के, कुरो सही गर्नुभयो गाइस यार।
अघि एकजना मान्यज्यूले भन्दै हुनुहुन्थ्यो, काण्ड सम्झाइदिउँ, निर्मला पन्तको बलात्कारपछि हत्या भयो, तपाईहरूका कति गृहमन्त्री फेरिए, कति प्रधानमन्त्री फेरिए, कति पटक वल्लो पक्ष पल्लो पक्ष सरकारमा गयो गणतन्त्रवादीहरू, एकजना निर्मलाको हत्यारालाई अहिलेसम्म पत्ता लगाउन सकेका छौ?
कुरो चाहिँ सही गर्नुभयो क्या उहाँले।
बाँदर मुडे घटना याद छ? निहत्या नागरिकलाई बम हानेर मार्या हो कि होइन? अझ अर्को घटना सम्झाइदिउँ, लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीका हत्याराहरू आज यही संसदमा सांसद भएर हिँडिरहेका छन्। यसको जवाब चाहिन्छ कि चाहिँदैन?
म फेरि पनि भन्छु, मलाई बहुत इच्छा थियो यो 2-3 दिनदेखि यो हुर्याइदिउँ, कसैको मुखमा लगेर ठोकिदिउँ, तर मिल्दैन, मिल्दैन।
बानी छ मेरो खराब।
कसरी यस्तो बजेट बनाउन सकिन्छ भने, कसरी यसरी लेख्न सकिन्छ भने, कसरी यस्तो लेख्न सकिन्छ भने, कसरी आँट आउँछ राज्य सम्पत्ति यसरी मनपरी बाँड्न कसरी सकिन्छ भने, कसरी आँट आउँछ? यो देखिने कुरा हो, कसरी सकिन्छ?
मन्त्रीको उपस्थिति चाहियो।
अब पर्खी बस्ने नै होला। आउँदै हुनुहुन्छ अर्थमन्त्रीज्यू।
ठिक छ, सभामुख महोदय रातिसम्म पर्खिनुहुन्छ भने हामी पनि पर्खिन्छौँ, केही छैन।
देखेर तिमीलाई
एडिट चाहिँ बवाल गर्नुभयो कि यार।
सुमिरे टुर्स एन्ड ट्राभल्स भन्ने कसको ट्राभल्स हो? विगत 10 वर्षदेखि जापानमा भिजिट भिसाका नाउँमा हजारौँ मान्छे पठाएर अरबौँ पैसा त्यहाँबाट लिएर संसदमा प्रतिनिधित्व गर्ने र संसदमा संसद किनेर पार्टीबाट प्रतिनिधित्व गरेर भिजिट भिसामा बदमासी गर्ने काम भएको छ र तिनै मान्छेहरू यदा कदा संसदमा आएर उफ्रिने काम पनि भएको सुन्नमा आएको छ। यसमा निष्पक्ष छानबिन भएर कारबाहीको दायरा अगाडि बढियोस् भनेर माग गर्न चाहन्छु।
सुमिरे टुर्स एन्ड ट्राभल्स मेरो कम्पनी हो सभामुख महोदय। म यही
उहाँले आफ्नो कुरा राखेपछि म यहाँहरूलाई समय दिन्छु, त्यस पछाडि म समय दिन्छु मान्य सदस्य,
देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय। मेरो समय ठिकै चलेको छ सभामुख महोदय।
कसैले कसैको इज्जतै गर्दैन यार, के भएको त यो?
अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ सभामुख महोदय?
मेरो
दिएको छु, त्यस पछाडि म समय दिन्छु यहाँहरूलाई।
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय।
कसैले कसैको इज्जतै नगर्ने कस्तो चाहिँ हो है।
हाम्रो नेताहरू तपाईँहरू जो हुनुहुन्छ सम्मानित हुनुहुन्छ, तपाईँहरूको कन्ट्रिब्युसन डेमोक्रेसीको निम्ति तपाईँहरूले गर्नुभएको कन्ट्रिब्युसनप्रति हामी सदा तपाईँहरूलाई श्रद्धा गर्छौँ। तर आज छातीमा हात राखेर एकताल पशुपतिनाथमाथि उभिएर सोच्नुहोस् त, तपाईँहरू के गर्दै हुनुहुन्छ? जनता 5वटा जिल्लाभित्रका मात्रै नेपाली नागरिक हुन् त? हाम्रो कर्णालीको, हाम्रो मुगुको, हाम्रो मुस्ताङको, हाम्रो मधेसको, तराईको, पहाडको 5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्? तपाईँहरूलाई अलिकति दया लाग्दैन?
यो चाहिँ राम्रो कुरा के,
अलिकति भित्र हरि हुन्छ नि, हरि थोरै त्यहाँका नागरिकले पानी खान पाइदिए हुन्थ्यो। त्यहाँका नागरिकमा को गाउँमा किसानहरूको चाहिँ भत्किएको कुल अलिकति बनाइदिन पाए हुन्थ्यो। सिँचाइको निम्ति एउटा सानो बोरिङ त्यहाँ गाडिदिन पाएको भए हुन्थ्यो। भोलि पर्सि म पूर्व जाँदाखेरि त ए हाम्रो सुनिल भाइले बाटामा रोकेर कमसेकम एउटा माला लगाइदिन्थ्यो कि, पश्चिमतिर जाँदाखेरि हाम्रो माननीय चन्द्र भण्डारीले अर्को माला लगाइदिनु हुन्थ्यो कि। तपाईँहरूलाई अलिकति त्यो विवेक, यसलाई विवेक भन्छ।
मन छ यार यो कुरा चाहिँ, यो कुरा चाहिँ मन छोयो गाइस यार।
मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, भाषा मेरो अशिष्ट भएछ भने म क्षमा माग्न चाहन्छु, तर एउटा कुरा तपाईँहरूलाई सम्मानजनक ढङ्गले म भन्न चाहन्छु, तपाईँहरूको हृदय छ कि छैन? नागरिकप्रति उत्तरदायी हुने हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अनि काङ्ग्रेस एमालेका साथीहरूलाई, मन्त्री हुनु भइसकेका साथीहरूलाई अझ म भन्न चाहन्छु, अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त? तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ?